हालेलुया।
योग्य राजालाई।
हामी प्रशंसाका भेटीहरू तपाईँमा लिएर आउँदछौँ प्रभु, तपाईँलाई उचाल्नलाई, तपाईँलाई आदर गर्नलाई तपाईँको अघि चढाउँदछौँ। सबैभन्दा महानतम उपहारहरूमा ती उपहारहरू प्रभु आज स्वर्गीय पुजारी, राजकीय पुजारी बनाउनु भएको लागि। आओ पूजा, हालेलुया, राज पुजारी, आओ राजा, पवित्र जाति।
ओ प्रभु तपाईँलाई धन्यवाद, ओ प्रभु तपाईँलाई धन्यवाद। ओ प्रभु, म लोटिरहेको बेला प्रभु हातहरू उठाउने तपाईँ हुनुहुन्छ प्रभु, धन्यवाद।
प्रभु, तपाईँको उपस्थितिले भर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज प्रभु
धन्यवाद सिवा के दिन सक्नु?
त्यो अनेकौं उपहारहरूमा सारा सृष्टिले नै ख्रीष्टको जन्मको उत्सव मनाइरहँदा प्रभु त्यो सृष्टिमा आज अनुग्रह नेपाली मण्डलीलाई पनि यो अवस्था तपाईँले दिनुभयो। हो हालेलुया, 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 हालेलुया। तपाईँ आदरको योग्य परमेश्वरलाई सदैव सदैव महिमा अनि प्रशंसा धन्यवादका भेटीहरू लिएर तपाईँ समक्षमा आउँदछौँ। प्रभु अझै नजिकबाट तपाईँको आउँदछ। मेरो गोठालो, मेरो चट्टान, मेरो रक्षक हुनुभएको लागि धन्यवाद दिँदछु।
हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद। हालेलुया प्रभु, तपाईँ भन्नुभएको छ, मेरो नाउँमा एक दुई तिनजना भेला भए मेरो नाउँको छेकमा माझमा म हुन्छु। हाम्रो माझमा तपाईँ हुनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। हामीलाई चलाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। ओ प्रभु, म पापलाई प्रेम गर्नुहुने तपाईँ हुनुहुन्छ, चुन्नुहुने तपाईँ हुनुहुन्छ परमेश्वर। मेरो निम्ति प्रभु तपाईँले कलवरी क्रुसमा बलिदान दिनुभयो। ओ प्रभु, मेरो निम्ति प्रभु कलवरी क्रुसमा प्रभु त्यो कति भालहरू काटिदिएको छ प्रभु, तपाईँको शिरमा प्रभु काँडाको मुकुट।
आजको दिन हामी हर्षोल्लासका साथमा उहाँको जन्मलाई मनाउनको लागि भेला भएका छौँ। अनि कतिले यो दिनलाई वास्ता गरेनन्, कतिले पाए अनि कतिले गुमाए, हैन? तर त्यो गुमाउनु भन्दा पनि हामी जुन सन्दर्भमा भेला भएका छौँ उहाँको जन्मोत्सव मनाउनको लागि, अनि एउटा समय सन्दर्भ अनुसार हेर्दाखेरि उहाँको बलिदानलाई सम्झेर अहिले फाइदा छैन, किनकि यो खुसीको समय हो। यो खुसीको समयलाई यसरी नै हामीले सेलिब्रेसन गरौँ, यही प्रकारले नै उहाँलाई उचालौँ, यही प्रकारको नै उहाँलाई महिमा दिउँ। हाम्रा शब्दहरू कम्ती होलान्, तर हृदयबाट नै भन्नुहोस् कि प्रभु मेरो लागि पापलाई जित्नको लागि संसारमा तपाईँ आउनुभएको यो समयमा हामी हर्षका साथमा, खुसीको साथमा तपाईँको अघि आउँदछौँ, तपाईँलाई उचाल्दछौँ। जसरी स्वर्गदूतहरूले होसना भन्दै गाएका थिए, भेडी गोठालाहरूले उहाँलाई उचालेका थिए, उहाँको सुसमाचार सुनाउन भागेका थिए कि दाउदको पुत्र ख्रीष्ट येशू जो ज्योति हुनुहुन्छ संसारको, उहाँ जन्मनु भएको छ। स्वर्गदूतले सुसमाचार सुनाएका थिए। त्यही प्रकारको अनुभव त्यो समय सन्दर्भमा हामी बाँच्दैछौँ। अनि ती सबै कुराहरूमा यो समयमा चाहिँ हामीले याद गर्नुपर्ने पक्ष चाहिँ के हो भन्दाखेरि प्रियहरू, तपाईँ र म हरेक जन जो छौँ हामीलाई सबैभन्दा उच्च ओहदाको पुजारी अर्थात् राजकीय पुजारी उहाँले बनाउनु भएको छ। हाम्रो जीवनमा कहिले पनि बिर्सनु नहुने आशिष। एउटा पुजारीले के गर्छ त? आफ्नो मालिकलाई अर्थात् आफ्नो स्वामीलाई सदैव प्रसन्न राख्छ, उहाँको सेवा गर्छ, उहाँलाई उचाल्ने काम गर्छ। व्यवहारमा गाह्रो होला, सांसारिक तौरमा गाह्रो होला, तर प्रियहरू त्यो पुजारी भएको नाताले तपाईँ र मेरो पनि कर्तव्य बन्छ ताकि म मेरो स्वामीलाई सदैव प्रसन्न राखौँ। हालेलुया। मेरा हातहरूलाई हामी माथि उठाउनेछ, आफ्ना हातहरूलाई। येशूको एउटा हात आफ्नो हृदयमा राख्नुहोस्, एउटा हातलाई उचाल्नुहोस्। आएर मात्र होइन, छोएर मात्र होइन, आएर मात्र होइन, छोएर मात्रै होइन, मलाई हृदयमा, हृदयमा लुका, मलाई हृदयमा प्रभुहरूका प्रभुलाई सधैँ प्रशंसा, महिमा, आदर, जय जयकार पिता। मानवतालाई तपाईसम्म आउने पर्दा जुन धाँधो बनिएको थियो प्रभु, जुन बाटो बनिनको लागि ख्रीष्ट आज संसारमा आउनुभयो, यसैले हामी विजय छौँ तपाईँमा। हामी चुनिएका, छानिएका, बोलाइएका, तपाईँमा शुद्ध पारिएका अनि तपाईँलाई आदर दिने जनहरू हामी भएका छौँ। ओ प्रभु, यति महान महान आशिषहरूको लागि धन्यवाद सदैव तपाईँलाई। सुनि ग्रहण गर्नुहोस् पिता, येशू प्रभुको नाममा आमेन।